सबभन्दा मैले देखेको मेरो अनुभवमा राइट वेबाट बिमा गर्ने, बिमालाई इम्पोर्टेन्स कसले दिएको छ? न राज्यले दिएको छ। बल्ल बल्ल 2 वर्ष भयो बजेट भाषणमा, त्योभन्दा अगाडिको बजेट भाषणमा हेर्नु भने त त्यो पहिला 5,000 10,000को त्यो बेनिफिट, ट्याक्स बेनिफिट दिने, अरू बिमा भन्ने कहिले प्रायोरिटीमा पनि परेन। सरकारको कुनै पनि प्रपर्टी बिमामा छैन। नेपालको ठुल्ठुलो परियोजना, गभर्मेन्ट ओन परियोजना भन्ने कुनै पनि बिमामा छैन। र अरू त छोडिदिउँ हजुर, हजुरलाई नै अब एउटा सानो सायद हजुर पनि त्यसमा कहीँ ठोकिन पुग्नु भयो होला। बिमा ब्याङ्कमा लोन लिनु पऱ्यो, हामी महिनौ धाउँछौँ। बिमा गर्न चाहिँ नि हामी लोन, मेरो लोन दिनु पऱ्यो र छिटो डकुमेन्ट त्यही हो तपाईँको सर्भिस भनेर आउँछौँ कि। भनेपछि हामी बिमालाई म के कभर छु के छैन हामी पढ्न त छ नि होला, सबै इन्सुरेन्स कम्पनीले त्यहाँ भन्छन् कि सानो सानो अक्षरमा लेखाएको छ हुन्छ। त्यो सानो सानो अक्षर त हाम्रो प्राधिकरणले त्यो अप्रुभ गरेर बिमितलाई संरक्षण गरेरै अप्रुभल दिएको हुन्छ, त्यहाँ चल्न पाइँदैन। हाम्रो रेगुलेटरलाई म त सल्युट गर्छु कि।